साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर मोबाइल बैंकिङबाट इसेवामा कसरी पैसा लोड गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाई पनि आफ्नो मोबाइल बैंकिङबाट इसेवा एकाउन्टमा पैसा लोड गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। तपाईले आफ्नो इसेवा एकाउन्टबाट विभिन्न अनलाइन पेमेन्टहरू गर्न चाहनुहुन्छ र मोबाइल बैंकिङलाई सुरक्षित साथ राख्न चाहनुहुन्छ भने तपाईले आफ्नो मोबाइल बैंकिङमा भएको पैसा अथवा खातामा भएको पैसालाई इसेवामा लोड गरेर विभिन्न अनलाइन पेमेन्टहरू गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईको मोबाइल बैंकिङ एकदम सुरक्षित रहन्छ। अब मोबाइल बैंकिङबाट इसेवामा कसरी पैसा लोड गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि तपाईले आफ्नो मोबाइल बैंकिङलाई ओपन गर्नुहोस्। अब ओपन गरिसकेपछि यसलाई तपाईले यहाँ प्रोसेसमा क्लिक गर्नुहोस्। प्रोसेसमा क्लिक गरेपछि तपाईले आफ्नो मोबाइल बैंकिङको युजर नेम र पासवर्ड हानेर आफ्नो मोबाइल बैंकिङलाई लगइन गर्नुहोस्। अब मोबाइल बैंकिङलाई लगइन गरेपछि तपाईको मोबाइल बैंकिङ ओपन हुन्छ र एउटा यस्तो इन्टरफेस देखिन्छ, तपाईले देख्न सक्नुहुनेछ। तल तपाईले देख्न सक्नुहुनेछ पेमेन्ट भन्ने अप्सन, जस तपाईले यहाँ पेमेन्टमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ, जसमध्ये तपाईले इसेवा पनि देख्न सक्नुहुनेछ। अब तपाईले आफ्नो इसेवा एकाउन्टमा पैसा लोड गर्नका लागि यहाँ इसेवा अप्सनमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले फ्रम एकाउन्ट भनेर तपाईले आफ्नो एकाउन्ट र माथि ब्यालेन्स देख्न सक्नुहुनेछ। अब तपाईले एमाउन्ट भन्ने ठाउँमा कति पैसा तपाईले इसेवा एकाउन्टमा लोड गर्ने हो, तपाईले यहाँ पैसा टाइप गर्नुपर्ने हुन्छ अथवा एमाउन्ट टाइप गर्नुपर्ने हुन्छ, जस मैले अहिले तपाईलाई यहाँ 20 रुपिज लोड गरेर देखाउने छु। त्यसैगरी इसेवा आइडी भनेको छ, तपाईले अब आफ्नो इसेवा आइडी राख्नुपर्ने हुन्छ, जुन इसेवा आइडीमा तपाईले पैसा लोड गर्दै हुनुहुन्छ। अब इसेवा आइडी तपाईले प्रायः मोबाइल नम्बरबाट खोलेको हुन्छ, उक्त इसेवा आइडी अथवा मोबाइल नम्बर तपाईले यहाँ टाइप गर्नुहोस्। अब तपाईले इसेवा आइडी टाइप गरेपछि जस्ट तपाईले यहाँ प्रोसेसमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले आफ्नो यहाँ सम्पूर्ण डिटेलहरू देख्न सक्नुहुनेछ। फ्रम एकाउन्ट भनेर तपाईले आफ्नो एकाउन्ट देख्न सक्नुहुनेछ भने एमाउन्ट भनेर तपाईले यहाँ पैसा देख्न सक्नुहुनेछ, कति पैसा तपाईले आफ्नो मोबाइल बैंकिङबाट इसेवामा लोड गर्दै हुनुहुन्छ यहाँ ब्यालेन्स देख्न सक्नुहुनेछ। त्यसैगरी इसेवा आइडी अथवा इसेवा रिसिभर नेम भनेर तपाईले यहाँ नाम देख्न सक्नुहुनेछ र एकाउन्ट नम्बरमा तपाईले इसेवा आइडी नम्बर यहाँ देख्न सक्नुहुनेछ। जस तपाईले सम्पूर्ण विवरण ठिक छ भने यसलाई तपाईले यहाँ प्रोसेसमा क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले ट्रान्जेक्सन पिन भनेको छ। अब तपाईले आफ्नो मोबाइल बैंकिङको ट्रान्जेक्सन पिन प्रयोग गर्न सक्नुहुनेछ। यहाँ मेरो फिङ्गर प्रिन्ट छ र मैले यहाँ फिङ्गर पिन प्रयोग गरेँ। तपाईको ट्रान्जेक्सन पिन छ भने तपाईले आफ्नो ट्रान्जेक्सन पिन अथवा फिङ्गर प्रिन्ट छ भने फिङ्गर प्रिन्ट राखेर यसलाई ट्रान्जेक्सन गरिदिनुहोस्। तपाईले यहाँ देख्न सक्नुहुनेछ पेमेन्ट सक्सेसफुल भनेर। हो, यसरी तपाईले सजिलैसँग आफ्नो मोबाइल बैंकिङमा भएको पैसालाई तपाईले इसेवा वालेटमा लोड गर्न सक्नुहुनेछ र इसेवाको माध्यमबाट विभिन्न वालेटहरू अथवा विभिन्न अनलाइनहरू पेमेन्ट गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.